साउन 13 गतेको मन्त्रिपरिषद बैठकले सचिव सरुवा गरेसँगै सिंहदरबारबाट विशिष्ट श्रेणीका महिला लखेटिएका छन्। सूचना तथा सञ्चार मन्त्रालयकी लक्ष्मी बस्नेतलाई तथ्याङ्क अधिकारीको रूपमा सरुवा गरिएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट अतिरिक्त समूहमा फालिएकी राधिका अर्याललाई कर्णाली प्रदेशतिर पठाइएको छ। कानून सेवाकी सचिव इन्दिरा दाहाल भट्टराई पनि सिंहदरबार बाहिर छिन्। कानून मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा रहेको कानून सचिवको दरबन्दीमा पनि उनले जिम्मेवारी पाइनन्। हाल कानून आयोगको सचिव छिन्। तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट लखेटिएकी चन्द्रकला पौडेल पनि उपराष्ट्रपतिको कार्यालयमा थन्किएकी छिन्। स्वास्थ्य मन्त्रालयकी अतिरिक्त सचिव सङ्गीता कौशल मिश्रलाई पनि जिम्मेवारीबिन बनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा कार्यरत सरिता दवाडीलाई ऊर्जा आयोग वा नेपाल ट्रस्टको कार्यालयमा सरुवा गर्न प्रस्ताव गरिएको छ। गत क्याबिनेट बैठकबाटै दवाडीको पनि सरुवा गर्ने प्रक्रिया अगाडि बढाइएको प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय स्रोतले बताएको छ। स्रोतका अनुसार मुख्य सचिव गोविन्द बहादुर कार्कीलाई दिएको नाम मन्त्री प्रतिभा रावलकोमा पुग्न ढिला भएको कारण दवाडीको सरुवा केही दिनका लागि रोकिएको हो। ऊर्जा मन्त्रालयमा पठाउने सचिवको नाम मन्त्री रावलले पछि मात्र पाएको कारण अर्को बैठकबाट दवाडीको सरुवा हुने मन्त्रिपरिषद स्रोतले बताएको छ। दवाडीको सरुवासँगै 18वटा मन्त्रालयमा महिला सचिव एकजना पनि रहने छैनन्। महिला सचिव मात्र होइन, सहसचिव, उपसचिव पनि सरुवा गर्दै पुरुषका लागि ठाउँ खाली गराउने रणनीतिमा सरकार रहेको एक सहसचिवले बताए। उनका अनुसार महाशाखा, शाखा प्रमुखहरूमा महिलाले जिम्मेवारी पाएको देख्नै नसक्ने ठाउँमा मन्त्रीहरू पुगेका छन्।